नमस्कार हजुर।
नमस्कार हजुर,
हजुरको परिचयबाट जाउँ न।
मेरो परिचय चाहिँ सुबर्ण नेम्बाङ। अलिकति म भाषिक अभियन्ता भएकोले यम्बे पनि टाइटल थपिरहेको छु मेरो भाषामा। यम्बे भनेको चाहिँ ठुलो जानकारी चाहिँ यसरी हुन्छ। अब म हर्क साम्पाङ सपोर्ट कमिटीको युकेको म पब्लिक रिलेसनमा छु होइन।
हजुर,
हामीले करोडौँ सघाएको छौँ उहाँलाई। उहाँ 3 दिन निर्वाचित भएको 3 दिनदेखि काम सुरु गर्नुभयो। जो उहाँको जनतालाई आश्वासन दिएर उहाँ निर्वाचित हुनुभएको थियो, त्यही आश्वासन दिएकै कुरोलाई चाहिँ पुरा गर्नुको लागि उहाँ काम सुरु गर्नुभयो जनता र देशको लागि, देश विकासको लागि। अनि त्यहाँदेखि नै फलो गरेको हो उहाँलाई। फलो गरेर मैले थुप्रै उहाँको विषयमा लेखेको छु होइन, पहिला पनि राम्रो नराम्रो आफ्नै ठाउँमा छ। अनि त्यसैमा फेरि पनि अब म गीतै बनाउन त भनेर, गीतै लेखौँ न भनेर मैले थुप्रै कविताहरू लेखेको छु पहिला, गीतै बनाउनु भनेर यो जमर्को कसिला मेरै हो।
यो शब्द रचना यहाँकै हो? यो रेकर्डिङ कहाँ भयो?
रेकर्डिङ काठमाडौँमा।
काठमाडौँमा भयो।
हजुर।
यो फेरि एकपल्ट दुई लाइन, यसको स्टार्टिङ लाइन चाहिँ दुई लाइन चाहिँ बताइदिनु न।
ए ल, अब मुखाकार आउँदैन होइन गर्दाखेरि।
हजुर, हुन्छ हुन्छ।
रचना म आफै सुबर्ण नेम्बाङ, सङ्गीत राजु आङदेम्बे, स्वर राजु र रबिना आङदेम्बे नानीहरूले गाउनुभएको, भाइ बहिनीहरूले। यो गीत यस्तो छ। हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, घुसिया र माफियालाई स्थान नदिउँ कतै, घुसिया र माफियालाई स्थान नदिउँ कतै, सबैलाई श्रम गर्न सिकाउने धरान खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, म त हुन्छु हैरान। श्रमवाद जिन्दाबाद, श्रमवाद जिन्दाबाद भनेर छ। झरी बादल नभनी हातमा औजार लिएर, पार्टी जाति नभनी यसमै ध्यान दिएर, श्रम सबैलाई श्रम गर्न सिकाउने धरान खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, श्रमवाद जिन्दाबाद, श्रमवाद जिन्दाबाद भनेर लेखेको छ।
मामाश्री, अब यो तपाईँको गीत आज रिलिज भयो। रिलिज हुँदाखेरि एउटा सानो नानीले साह्रै सुन्दर नृत्य पनि गर्यो
भाउजू
हजुर, सुम्निमा राई, एकदमै खुसी लाग्यो मलाई।
र मेयरको आँखाभरि आँसु देखियो आज।
हजुर, यो चाहिँ कसरी गर्नु हो भने पहिला,
आज तपाईँले फेरि पनि मेयर हर्क साम्पाङले रुवाउन तपाईँ सफल हुनुभयो
हजुर पहिला चाहिँ सुम्निमा सानो बहिनी नानीले, छोरीले नाच्नुभयो, अति राम्रो नाच्नुभयो, नानीलाई धेरै धेरै आशीर्वाद होइन। त्यस पछाडि मेयर साहबले नै अनुरोध गरेर सबै
ए भाउजू,
श्रमिकहरूलाई चाहिँ ल्याएर नाच्यौँ। त्यतिखेर उहाँ पनि नाच्नुभयो, उहाँको आँखाभरि आँसु देख्दाखेरि म पनि आफै भावुक भएँ। म लेख्दा लेख्दा पहिला पनि भावुक हुन्थेँ होइन, आफै लेख्छु आफै भावुक, तर मेयर साहब पनि भावुक हुँदाखेरि म झन् भावुक भएँ
भनेपछि तपाईँले मेयर साहबको मुटुमा छुवाउनु भयो, शब्दले छुवाउनु भयो।
सायद। हजुर
तर त्यो गीत सुन्दा त्यत्तिकै जाँगर उत्साह आउने,
हजुर
हजुर,
कसरी रच्नुभयो तपाईँले?
होइन,
कस्तो समयमा रच्नुभयो?
ए होइन, तपाईँ गयो?
रचनाकारहरूलाई त यस्तो समय चाहिन्छ अरे, वातावरण चाहिन्छ अरे, कस्तो समयमा, कुन समयमा लेख्नुभयो, कस्तो वातावरणमा लेख्नुभयो?
ए पैसा पर्दैन होला।
म चाहिँ कस्तो खालको भने म चाहिँ यसो हिँड्दा हिँड्दै यस्तो टुक्काहरू होइन जोडिन्छ, जोडिने बित्तिकै म लेखिहाल्छु होइन, लेख्छु कहीँ।
अनि यहाँ अभेगै त हो नि, ठिकै छ। बरु तपाईँले यो चाहिँ ठिकै छ। यहाँ पनि यो गाडीहरू अहिले भरे सम्झौता लिनु पर्छ भरे।
र जब म त्यो स्थायीमा म बगेपछि अन्तराहरू एउटा बगेपछि सुरु सुरु बगाइदिन्छु।
तपाईँ कहाँबाट आउनुभएको? कुन ठाउँबाट? ए यसो भरे अहिले कहाँ जान्छ अनि फेरि भरे सम्झौता लिन फर्किन्छ?
मेरो यो 30औं वर्ष भयो मैले लेखेको, त्यसरी लेख्छु।
होइन
तपाईँको एउटा डायरी रहेछ हर्क साम्पाङ, होइन?
हजुर,
हरेक पानामा हर्क साम्पाङ, तपाईँको हरेक कवितामा हर्क साम्पाङ,
होइन, माथितिर जाने काम न?
हजुर
हरेक गीतमा हर्क साम्पाङ।
ए
हजुर।
किन यति साह्रो हर्क साम्पाङ हर्क साम्पाङ भयो त मामाश्री?
ग्रुप को को छन् अब बाँकी?
कारण के हो भन्दाखेरि जनताको मन मस्तिष्कमा पस्ने, जनताको आवश्यकतालाई परिपूर्ति गर्ने होइन, देशलाई विकास गर्ने राम्रो भिजन भएको हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूलाई भेटियो।
ए मेरो 17 नम्बर वार्ड। यहाँ म चाहिँ बुद्धे आएको। ल यो राख्ने झोला के के? साह्रै घाम भएर छलिएको के,
गर्दाखेरि अब उहाँ जस्तो अरूलाई पनि भेट्दाखेरि हर्क साम्पाङ मात्रै होइन, फलाना हुन्छ मेरो लागि चाहिँ। किनभने जो जो विकास प्रेमी, विकासको भिजन बोकेर के अरे जनप्रतिनिधिहरू आउनुहुन्छ, उहाँहरूलाई म उहाँहरूको नाम चाहिँ लिइ नै राख्ने हो।
कस्तो साह्रो घाम आएको यार।
योभन्दा अगाडिका देशको लागि र जनताको लागि गर्छु भन्ने नेताहरूमा चाहिँ तपाईँको यो गीत कविता किन पुरेन मामा?
देख्नु भएन तपाईँले?
यो गीत होइन, मैले देखेको छु। धरानमा विकास नभएको होइन, पहिला पनि भएकै हो। 40-60 को दरले धरान एउटा नमुना सहर भनेर वरपरका सहरका गाउँठाउँका मान्छेहरूले पनि नभने होइन, होइन। जस्तै मनोज मिन्याङबोहरू, उहाँले धेरै राम्रो काम गर्नुभएको थियो। तर एउटा विडम्बना चाहिँ के छ भन्दाखेरि यो पार्टीमा अलिकति यो आर्मी शासन पो हुन्छ कि भन्ने, अलिकति धेरै गर्नु दिँदैनन् कि भन्ने कुरो मलाई शङ्का लागिरहेछ क्या। किनभने मेयर साहब चाहिँ अब हाम्रो अहिले तत्कालीन मेयर साहब चाहिँ अब स्वतन्त्र हुनुहुन्छ, कसैको छेकथुन छैन, खालि जनताको लागि मात्रै है त्यो काम गर्नुभएको छ। गर्दाखेरि पहिला त अलिकति भर्खरको पनि थिएँ म होइन, अनि विदेशमा पनि बस्थेँ, त्यो कारणले होला सायद।
छाता खोल्नु न, के साह्रो
भनेपछि अहिले के छ त, तपाईँहरूले अहिले चाहिँ देशमा भइरहेको राजनीतिलाई कसरी बुझ्नु भएको छ र हर्क साम्पाङले गरिरहेको नेतृत्वलाई कसरी बुझ्नु भएको छ?
तपाईँको त, तर ह्याट राम्रो छ नि। ए यसको डेट एक्सपायर हुन्जेल होला, पानी त थाम्दैन।
हर्क साम्पाङजीले अनि मेयर साहबले गर्नुभएको नेतृत्व एकदमै ठिक लाग्छ मलाई, किनभने सबै तपाईँको लागि परेको छन् विकासको लागि होइन।
वाइफाई ऊ जाने कि नजाने तपाईँहरू?
नेतृत्वमा त अब उथल पुथल छ होइन, उथल पुथल म यसरी भन्छु, कुर्सीको झगडा छ क्या उहाँहरूको, म जाने ऊ जाने होइन, म बस्ने भन्ने कुरोहरूले गर्दाखेरि देशलाई अलिकति पछाडि ढकेलिएको छ।
मरिन्छ माथि त नजाने। यहाँ उहाँको देवदाईको
अब तपाईँले यो कुर्सीको लोभ र लालचाको कुरा गरिराख्दाखेरि अहिले हर्क साम्पाङले पनि पार्टी खोल्ने कुरो आइरहेको छ र अब लगभग नाम मात्रै जुराउन र दर्ता गर्न मात्रै बाँकी
होइन, म त्यहाँ त थिएँ नि पहिल्यै। तपाईँ यतापट्टि बक्सको यतापट्टि उभिराख्नु भएको थियो। म त अनि मेयर कहाँ छ हेर्दै थिएँ। अब मेयर कहाँ छ भनेको
हजुर,
होइन, कतै हर्क साम्पाङ पनि पुरानो दलहरू जस्तै होइन कुर्सीको लोभमा गए पुगेर जनता र देशलाई बिर्सिन्छ जस्तो त लाग्दैन।
पिठा पनि त्यहीँ थियो कि, पिठाले पनि यो के हो त देखिन भनेर भन्छ, त्यहाँ यादै भएन।
त्यो चाहिँ अबसम्म लागेको छैन। अहिलेको परिस्थिति अबसम्मको उहाँको जुन बिहेभियरले गर्दाखेरि त्यो काम हुँदैन जस्तो लाग्छ मलाई।
भनेपछि हर्क साम्पाङ र अहिलेको शीर्ष नेताहरूको नेतृत्वमा के फरक पाउनुहुन्छ त तपाईँ?
फरक त मैले अघि भनिसकेँ नि, जहिले पनि हर्क साम्पाङको देश र गाउँठाउँ बनाउने कुरा हुन्छ भने अहिलेको शीर्ष नेताहरू चाहिँ कसरी कुर्सीमा जाने भन्ने कुरो, त्यो होडबाजी छ क्या अहिले।
अहिले पछिल्लो समयमा आएर नेपालमा सामाजिक सञ्जालहरू 26वटा विधाका चाहिँ फरक परिरहेको छ
हजुर हजुर,
होइन, यस सम्बन्धी चाहिँ के छ त? तपाईँ त पूर्व नेपालमा सरकारले अहिले प्रतिबन्ध गर्दैछ नि सामाजिक सञ्जालहरू, यो विषयमा चाहिँ के छ त तपाईँको?
फेरि भन्नुहोस् त हजुर। हजुर हजुर हजुर, साह्रै दुःख लाग्छ। यो चाहिँ मैले शङ्का गरेको चाहिँ के हो भन्दाखेरि जो पनि देश र जनताको लागि अलिकति राम्रो के अरे उहाँहरूले प्रचार गर्दै जानुहुन्छ नि, उहाँहरूलाई छेकेको जस्तो लाग्छ। किनभने उहाँहरूलाई माथि उठ्नु नदिने एउटा मिसन 84को टार्गेट पनि छ कि जस्तो लाग्छ मलाई। बालेन हर्क होइन, गोपी हमाल, अब हाम्रो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको होइन रवि लामिछाने, उहाँहरूको सङ्गठनलाई चाहिँ निमित्तन पार्नु खोज्या जस्तो लाग्छ, मेरो व्यक्तिगत विचार मात्रै है।
रवि लामिछाने।
अनि मैले यहाँ कोरेको छु नि हजुर, कोरेको कुरो म सुनाइहाल्छु है। म चाहिँ मनमा लागेको सानो सानो टुक्काहरू जोडिहाल्छु कि, अनि त्यो चाहिँ के कोरेको छु भने म फेसबुकलाई गाली गरेको छु इन्डाइरेक्टली, नेताहरूलाई गर्नुपर्ने फेसबुकलाई उ गरेको छु कि मैले यहाँ। त्यो चाहिँ दुई लाइन मात्रै छ है। हेर्नु न अब नेटले गर्दाखेरि ठिकै छ, अरू गर्दै गरौँ न, म यो हजुरलाई सुनाएरै छाड्छु।
भनेपछि अब तपाईँ फेरि युकेतिर चाहिँ प्रस्थान गर्दै हुनुहुँदो रहेछ मामा होइन?
हजुर,
हजुरलाई चाहिँ अब शुभ यात्रा होइन?
thank you हजुर, धन्यवाद धन्यवाद।
अब कहिले फर्किनुहुन्छ?
म एक महिनामा फर्किन्छु, किनभने हामीले बनाएको गोर्खा चौतारी हामी दिनै अनुगमन गर्छौँ, दिनै गएर हामी हेरविचार गर्छौँ। त्यसको के अरे जुन उद्घाटनको दिन चाहिँ म आउनै पर्छ, गर्दाखेरि छिट्टै आउँछु हजुर।
छिटै आउनुहुन्छ। भनेपछि अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ त?
अन्तिममा संसारमा छरिएर बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरू, आखिर हामीले चाहेको विकास नै हो। यस्तो खालको विकासको भिजन बोकेको जनप्रतिनिधिहरू नेपालभरि को आउनुहुन्छ उहाँलाई सहयोग गर्नु नछाडौँ भनेर म भन्छु। अनि त्योहरू भन्न चाहन्छु।
मामा, मेरो प्रश्न जस्तै
जनताको आवश्यकतालाई परिपूर्ति चाहिँ गर्नु भएन, तर धरानलाई चाहिँ बनाउनुमा उहाँहरूको भिजन थियो नि।
हजुर हो,
हामी त्यही भएर त 40 र 60 भन्यौँ। अहिले लगत्तै चाहिँ हर्क साम्पाङले धरानमा लगत्तै आवश्यकता चाहिँ पानीको थियो कि, अनि त्यो पानी नै उहाँको के अरे चुनावी उसमा चाहिँ जनतालाई आश्वासन पानी ल्याउँछु ल्याउँछु भन्नुभएको थियो।
हजुर
त्यस्तो ब्रिटिसले पनि ल्याउनु नसकेको होइन, ल्याएरै छाड्नुभयो कोका 1 भनेर।
हजुर
फेरि अर्को पनि ल्याउनु भयो, फेरि अर्को पनि ल्याउनु भएको छ, त कोका 3सम्म पुगिसक्यो।
हजुर
गर्दाखेरि अहिले त्यस्तो छ। मान्छेले भन्ने गर्छ बाटाघाटाहरूको भनेर कमी कमजोरीहरू अलिअलि औँल्याउनुहुन्छ, तर म चाहिँ के बुझ्छु भन्दाखेरि पहिला चाहिँ पहिलो आवश्यकता के छ त्यो गर्दै हुनुहुन्छ। अब अझै 2 वर्ष छ जस्तो लाग्छ, त्यतिमा उहाँले अरू ध्यान दिनुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर
त्यो अहिलेको जुन फरक चाहिँ त्यो छ पहिला र अहिलेको।
भनेपछि पहिला पनि 60-40मा काम हुन्थ्यो होइन?
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, उहाँहरूलाई ब्लेम गर्नु मिल्दैन, तर के अरे केही थोरै होइन, डाइरेक्ट इन्डाइरेक्ट विकास त भइ नै बसेको थियो।
हो हजुर, केही थोरै हुन्थ्यो, विकास हुन्थ्यो।
त्यही भएर लाउरेको सहर भनेर चिनिएको धरान हो।
हजुर
त्यसमा हामी लाउरेहरू जतै पनि सोझो हुन्छौँ कि लाउरेहरू चाहिँ विकास प्रेमीमै हुन्छौँ कि हामी।
हजुर
हाम्रो पार्टी जाति हुँदैन विकासको लागि। त्यही भएर अघि मेरो गीतले पनि त्यही छुएको छ, पार्टी र जाति नहुनु।
हजुर। र तपाईँ आफै पनि साहित्यकार हुनुहुन्छ होइन, साहित्यप्रति रुचि राख्नुहुन्छ र धरान त साहित्य कलाको उर्वर भूमि पनि हो होइन।
हजुर हजुर हजुर
अब अहिलेको अवस्थामा चाहिँ त्यो उर्वर भूमि के छ, मलजल पाइरहेको छ या त्यसमा कमी आएको छ, कस्तो छ?
अब त्यसमा मैले बुझेको अलिकति तपाईँको बिचबिचमा केही भएको छ कि, तर आनम नाट्य जमात भनेर धरान चाहिँ पहिल्यैदेखि सिनियर एकदमै होइन गर्दाखेरि आनम नाट्य जमातमा अहिले म सदस्य बनेको छु।
हजुर हो हजुर
मैले अलिअलि बुझ्दाखेरि, म त्यति धेरै त बुझ्दिनँ, तर अलिअलि बुझ्दाखेरि अहिले आनम नाट्य जमात माथि जाँदैछ त्यसरी।
हो। बिचमा त धेरै रङ्गकर्मीहरू चाहिँ यहाँबाट पलायन पनि भए होइन, धरानमा पाएन, अवसरै छैन, ठाउँै छैन भनेर धेरै पलायन पनि भए होइन।
एकदमै हो, त्यसले गर्दा पनि अलिकति हजुर
अब अहिले चाहिँ अब तपाईँले भनेअनुसार चाहिँ केही हुँदैछ भन्ने कुरा प्रोग्रेस हुँदैछ भने मेरो हर्क साम्पाङ आफै पनि साहित्यिक प्रेमी हुनुहुन्छ होइन, त्यसले गर्दा यसमा चाहिँ रुचि राख्नुहुन्छ होला।
हुँदैछ, प्रोग्रेस हुँदैछ। हजुर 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 हजुर
अब आजको जुन तपाईँले जुन सङ्गीत रच्नुभयो होइन, तपाईँले धेरै ठाउँमा त्यस्ता कविताहरू पनि सङ्गीतहरू पनि रच्दै आउनुभएको छ।
हजुर हजुर
तपाईँले मेयर हर्क साम्पाङको बारेमा एकदमै मार्मिक मार्मिक चाहिँ कविताहरू गीतहरू रचना चाहिँ गर्नुहुन्छ कि, यो चाहिँ तपाईँलाई त्यो सोच कहाँबाट आउँछ, कसरी आउँछ कि यो चाहिँ?
हजुर। सोच त विकासै हो, विकास उहाँको भिजन होइन, त्यो भिजन देख्ने बित्तिकै म पनि विकास प्रेमी भएकोले उहाँको भिजनलाई अलिकति औँल्याइदिएको मैले, त्यसरी आउँछ।
हजुर हजुर भनेपछि आजको गीतले त मेयर हर्क साम्पाङ पनि भावुक हुनुभयो र अरू पनि तपाईँ पनि सँगसँगै भावुक हुँदै हुनुहुन्थ्यो होइन।
हजुर हजुर एकदमै।
तपाईँलाई कस्तो लाग्यो आफ्नै गीतमा त्यसरी मान्छेहरू त्यति श्रमदाताहरू नाच्नुभयो, कस्तो लाग्यो, तपाईँको अनुभव कस्तो रह्यो आजको?
यस्तो अब मैले यो लेख्दाखेरि, यो गीत लेख्दाखेरि म आफै पनि भावुक नभएको होइन, तर आज मैले यो हर्क साम्पाङ, मेयर हर्क साम्पाङले विमोचन गर्नुभयो र उहाँले मलाई स्थान दिनुभयो विमोचन गर्नुको लागि।
हजुर
अनि उहाँको लागि एकदमै कस्तो इम्पोर्टेन्ट जस्तो लाग्नु भएछ, उहाँको मनमा छुएछ क्या।
हजुर
उहाँ पनि भावुक हुनुभयो, म पनि भावुक भएँ। सम्पूर्ण श्रमदाताहरूले पनि मन पराइदिनु भयो, नाचिदिनु भयो।
हजुर
एउटा सानो बहिनी सुम्निमा राई, उहाँ एकदमै राम्रो नाच्नुभयो अनि सबै सम्पूर्ण श्रमदाताहरू नाचिदिनु भयो। म त झन् अब मैले आफै भावनामा बगाएको हो। मेयर साम्पाङजी भावुक हुँदाखेरि म त एकदमै डबलै भावुक भइगएँ नि, खुसी लाग्यो।
हजुर, खुसी लाग्यो आज है।
हजुर
हुन्छ, तपाईँको यात्रा पनि शुभ रहोस्, भोलि युके जाँदै हुनुहुन्छ होइन, साहित्यिक कलमहरू पनि चलिराखोस्।
हजुर, धन्यवाद। हजुर हजुर हुन्छ, धन्यवाद तपाईँहरूलाई। हजुर।